नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडी र कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला कुराकानी र सँगसँगै उहाँहरूका जुन क्षेत्रमा उहाँहरूले योगदान दिनुभएको छ त्यो विषयको हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्छौँ, ताकि उहाँहरूको सङ्घर्ष र सफलताको कुराले हामीलाई पनि जीवनमा अगाडि बढ्न सहजता मिलोस्। यसै क्रममा आज एकजना यस्तो व्यक्तित्वलाई मैले निम्ताएको छु जसले झन्डै 3 दशक नेपाली नाट्य क्षेत्र यानि कि रङ्गकर्मी क्षेत्र, रङ्ग क्षेत्रमा उहाँले रङ्गकर्मीको रूपमा एउटा नाट्यकारको रूपमा उहाँले काम गर्दै आउनुभयो। थुप्रै नाटकहरूलाई निर्देशन गर्नुभयो, थुप्रै साहित्यहरू रचना गर्नुभयो र सँगसँगै एउटा इँटा यानि कि 15 रुपैयाँको एउटा इँटा चाहिँ सङ्कलन गरेर उहाँले केही समय अगाडि झापा नाटकघर निर्माण गर्नुभएको छ र उहाँ क्षितिज नाट्य प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले नेपालको नाटक क्षेत्र र सँगसँगै उहाँले नागरिक बचाउ अभियानमा पनि उहाँ एकदमै अग्रसर भएर अगाडि बढिरहनु भएको छ। आज स्पेसल्ली हामी उहाँको नाट्य क्षेत्र र सँगसँगै यो एउटा इँटा यानि कि 15 रुपैयाँको एउटा इँटाको अभियान के रहेछ त्यो विषयमा पनि कुराकानी गर्छौँ र सँगसँगै आजको यो एपिसोडमा हामी उहाँले थुप्रै तिक्तताहरू राख्नु भएको छ, जुन झापा नाटकघर निर्माण गर्ने क्रममा थुप्रै व्यक्तित्वहरू जो राजनीतिज्ञहरूले जुन आशा देखाउनु भएको थियो त्यो आशा उहाँले चाहिँ पुरा गर्नुभएको छन्, त्यो भडास पनि उहाँले पोख्नेवाला हुनुहुन्छ। र सँगसँगै दुर्गा प्रसाई जो एकजना हाम्रो अभियानकर्ता हुनुहुन्छ, एक लिडर हुनुहुन्छ, उहाँसँगको उहाँको सम्बन्ध कस्तो छ यो विषयमा रहेर पनि आज हामी धेरै कुराहरू चाहिँ खुलाउने प्रयास गर्नेछौँ। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु नाट्यकर्मी तथा उहाँ अभियानकर्ता हुनुहुन्छ र सँगसँगै क्षितिज नाट्य प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य तथा नागरिक बचाउ दल नेपालका उहाँ सभापति पनि हुनुहुन्छ माधव कल्पितजी। आउनुहोस् उहाँलाई कार्यक्रम चिया गफ, कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्कार।
नमस्कार, चिया पनि पिउँ है त।
हजुर।
चेयर्स। अब यहाँलाई त बधाई पनि दिनु पर्यो, किनभने क्षितिज नाट्य प्रतिष्ठान नेपालको तर्फबाट होइन, मतलब त्यसको प्रतिनिधित्व गर्दै तपाईँलाई अहिले भर्खरै मात्र भियतनाम सरकारले र त्यहाँका केही कलाकारहरूले चाहिँ तपाईँलाई सम्मान पनि गर्नुभयो। तपाईँको कलालाई झन्डै 3 दशकको जुन एउटा योगदान दिनुभएको छ नेपाली कला क्षेत्रमा, त्यसको फल पाउँदा चाहिँ पहिलो अनुभव चाहिँ कस्तो रह्यो त? यो कुरा चाहिँ सेयर गरौँ न त।
विशेषतः हामी धर्म, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धनमा अगाडि बढेको व्यक्तित्व, त्यसमा पनि हामी गीता लाइनको व्यक्तित्व। कलाकारहरू आफैमा भावनाको खेती गर्ने व्यक्ति हुन्छन्। अर्काको दुःख देख्दा देख्दै आफ्नो सुख बिर्सिएर रुने र अर्काको सुख देख्दा देख्दै आफ्नो दुःख बिर्सिएर हाँस्ने व्यक्ति।
कस्तो मिठो लाइन भन्नुभयो है।
त्यसले गर्दाखेरि जुन हामीले कर्म गरेको थियो त्यो कर्म गरेको मेरो देशले, मेरो स्थानीय सरकारले अनि नेपाली कला, साहित्य र संस्कृतिको उन्नयनका लागि राज्यले गर्नुपर्ने योगदान, राज्यले गर्नुपर्ने सम्मान र राज्यले गर्नुपर्ने प्रमोट नभइरहेको बेला नेपाली साहित्य, कला र संस्कृतिका जुझारु पारखीहरू देशमा सम्भावना नभेटेर अन्तर्राष्ट्रिय एयरपोर्टबाट दिनै पछि विदेश पलायन हुन बाध्य भइरहेको बेला एउटा अन्तर्राष्ट्रिय जगतमा रहेको, त्यसमा पनि भियतनाम सरकारले, भियतनामका स्थानीय प्रतिभाहरूले निमन्त्रणा गरेर हामीलाई सम्मान गरेर हामीले क्षितिज नाट्य प्रतिष्ठान झापाको निर्माण र त्यो प्रतिष्ठानद्वारा निर्मित झापा नाटक घरको विषयवस्तुलाई लिएर एउटा अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय स्तरमा नेपाली कला, साहित्य, संस्कृतिको सम्मान गर्नु त्यो माधव कल्पित र क्षितिज नाट्य प्रतिष्ठानको मात्रै सम्मान नभएर मैले सिङ्गो नेपाली कलाकारहरूको सम्मान महसुस गरेको छु।
सिङ्गो नेपालको।
र यो सम्मानलाई, यो इज्जतलाई, यो प्रतिष्ठालाई म सम्पूर्ण तपाईँको मिडिया मार्फत, तपाईँ मार्फत म सम्पूर्ण नेपाली कलाकारहरू बिचमा चाहिँ सेयर गर्न पनि चाहन्छु।
ओके।
यो जुन अवसर भियतनामले दियो त्यसप्रति म विशेष आभार भियतनाम सरकार र भियतनामको स्थानीय दानाङ फाइन आर्ट्स एसोसिएसनप्रति हृदयदेखि नै सर्वप्रथम उच्च सम्मानका साथ आभार प्रकट गर्दछु।
ओके माधवजी, जस्तो अब थुप्रै अन्य कन्ट्रीहरू पनि थिए होइन, अन्य देशहरू पनि थिए, तर भियतनाम नै किन?
यसो भयो, भियतनाममा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कलाकार सङ्घ, भियतनामी कलाकार सङ्घ बिचमा चाहिँ हाम्रो स्थापना कालदेखि नै जस्तो एउटा राजनीतिज्ञसित रिलेसन हुन्छ होइन, अन्तर्देशहरूसित भने कलाकारको के हुन्छ भने अन्तर्देशमा रहेका पनि कलाकारहरूसित चाहिँ होइन अनन्याश्रित सम्बन्ध कायम भएको हुन्छ।
ए, राम्रो सम्बन्ध थियो। अह, ओके, एउटा सम्बन्ध।
र भियतनामले अहिले किन गर्यो त भन्दाखेरि भियतनाममा चाहिँ फेब्रुअरी 17 देखि तपाईँको मार्च 17 सम्म चाहिँ उनीहरूको एक महिना लामो अहिले नयाँ वर्षको प्रोग्राम चलिरहेको छ।
ओके, ए ओके ओके,
भियतनामले चाहिँ एक वर्ष लामो चाहिँ होइन तपाईँको नयाँ वर्ष मनाउँदो रहेछ।
ओके।
त्यसमा पनि उनीहरूले 12 वर्षलाई चाहिँ यस्तो राखेका हुन्छन्, 12वटा जनावर विशेष वर्षको रूपमा एउटा वर्षमा एउटा जनावरको पूजा गर्ने होइन, विशेष रूपले चाहिँ त्यो जनावरप्रति समर्पित बन्ने।
त्यो चाहिँ हाम्रो नेपालको लोसार जस्तै हो ठ्याक्कै।
हजुर, हामी यहाँ 12 राशि भन्छौँ नि, 12 राशि जस्तो चाहिँ उनीहरूले 12वटा जनावरलाई चाहिँ विशेष ऊ मान्ने।
अह अह अह, जनावरहरूको। अह
त्योमा चाहिँ अहिले हर्स इयर रहेछ क्या, घोडाको वर्ष, घोडा वर्ष रहेछ।
ओहो, घोडा वर्ष, राइट।
अनि यसमा चाहिँ जसले विभिन्न राष्ट्रबाट, भियतनाम त एउटा पर्यटकीय हिसाबले पनि अब अग्रपङ्क्तिमा रहेको देश हो होइन, त्यहाँ पर्यटन प्रवर्धनकै लागि पनि भियतनामले अत्यन्तै ठुला चाहिँ त्यहाँका प्राकृतिक दृश्यावलोकनका स्थानहरू, कृत्रिम दृश्यावलोकनका स्थानहरू अहिले विश्वलाई भियतनामले प्रकृति, संस्कृति र पर्यटनसित जोडेर चाहिँ आफ्नो मुलुकमा तानिरहेको अवस्थामा यो नयाँ वर्षको चाहिँ मनाउने एउटा अवसर पारेर चाहिँ हामीलाई निमन्त्रणा गर्यो।
हजुर हजुर। अवसर पारेर।
र यही निमन्त्रणा गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा सरप्राइज जस्तो तपाईँले नेपालमा रहेर, नेपालको पनि एक एउटा दूर दराजमा रहेर आफ्नो चाहिँ स्वार्थभन्दा, पारिवारिक जीवनभन्दा माथि उठेर समाजको लागि नेपाली कला, नेपाली संस्कृति, नेपाली कल्चर र पूर्वीय संस्कार र संस्कृति, तपाईँको देशको पूर्वीय संस्कार र संस्कृति जोगाउनको लागि तपाईँ र तपाईँलेको प्रतिष्ठानले गरेको योगदान र समर्पणप्रति हामी चाहिँ उच्च सम्मानका साथ यो सानो भए पनि हामी अन्तर्राष्ट्रिय लेभलबाट, अन्तर्राष्ट्रिय कलाकारको तर्फबाट, विशेष गरी भियतनाम सरकार, भियतनाम कलाकार तर्फबाट यो सम्मान प्रदान गर्दछौँ भनेर उहाँहरूले त्यसरी चाहिँ यो सम्मान प्रदान गर्नुभएको।
अह, त्यसरी दिनुभयो। कतिको दुःख लाग्छ जस्तो अब भियतनाम सरकारले तपाईँलाई रिकग्नाइज गर्ने होइन, तर आफ्नै देश नेपालले, आफ्नै चाहिँ राष्ट्रले यो कलाको सम्मान नहुँदाखेरि चाहिँ देशप्रति भनौँ या सरकारप्रति चाहिँ तपाईँको कस्तो धारणा रहेको छ?
हजुर। अब यो यस्तो दुःख लागेको छ किनभनेदेखि भियतनाम र क्षितिज नाट्य प्रतिष्ठान झापा जति नजिक छ, क्षितिज नाट्य बिर्तामोठमा रहेको वार्ड नम्बर 1 मा रहेको क्षितिज नाट्य प्रतिष्ठान र सिंहदरबार चाहिँ त्योभन्दा टाढा छ क्या।
गुनासो छ कि छैन? हो।
सायद सिंहदरबारलाई क्षितिज नाट्य प्रतिष्ठान झापामा निर्माण भएको छ अनि झापाली कलाकारहरूले सडकमा एक एकवटा इँटा मागेर एउटा चाहिँ बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण गरेका छन् भन्ने कुरो अहिलेसम्म रेकर्डेड छैन। उहाँहरूले चाहिँ किनभनेदेखि मेरै क्षेत्रबाट, झापा क्षेत्र नम्बर 2बाट योभन्दा अगाडि चाहिँ सङ्घको चाहिँ उम्मेदवारमा जित्नु भएको श्रद्धेय देवराज घिमिरे जो चाहिँ तपाईँको सभामुख हुनुभयो र श्रद्धेय इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्थ्यो नि, उहाँहरूले एकपल्ट पनि त्यो सभामुख र उपसभामुख भइसकेपछि क्षितिज नाट्य प्रतिष्ठानमा पाइलो टेक्नु भएन।
ओके। हजुर।
उहाँहरूले विभिन्न आश्वासन हामीलाई देखाएर क्षितिज नाट्य समूहको पूर्णताको लागि हामी सङ्घबाट प्रदेशबाट बजेट विनियोजन गर्छौँ, यसलाई चाहिँ तपाईँले देख्नुभएको सपनालाई हामी साकार पार्छौँ, यो क्षितिज नाट्य प्रतिष्ठान चाहिँ हाम्रो क्षेत्र नम्बर 1 को डायमन्ड हो, मुटु हो, यसलाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउँछौँ भनेर आश्वासन दिएका व्यक्तिहरू जब तपाईँको सिंहदरबारभित्र पस्नुभयो, म इन्दिरा राणा मगर र देवराज घिमिरेको टेबलमा 3 पटक प्रपोजल दिएर गएको छु।
आफ्नै क्षेत्रको मान्छे भएर पनि तपाईँहरूलाई अह।
लौ न, तपाईँहरूले देवराज घिमिरेले ठुला ठुला योभन्दा म करोडौँ, मैले चाहिँ करोडौँको विकास गरेँ, करोडौँ मेरो चाहिँ प्रदेशमा ल्याएर चाहिँ लगानी गरेँ भनेर आदर्शका कुरा गर्नुभयो। तर तपाईँको मिडियाबाट अहिले पनि उहाँलाई खबरदारी गर्न चाहन्छु, तपाईँले 15 रुपियाँको एउटा इँटा दिनुभयो। क्षितिज नाट्य समूहलाई सडकमा साग बेच्ने, जुत्ता पोलिस गर्ने, चाउचाउ र पानीपुरी बेच्ने व्यक्तिले 15-15 रुपियाँको इँटा दिएर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनायौँ। तर घिमिरे र इन्दिरा राणा मगरले 15 रुपियाँको एउटा इँटा दिएको छैन, अनि लाज लाग्दैन उहाँहरूलाई? र आज देवराज घिमिरेले जुन प्रकारको लज्जास्पद हार बेहोर्नु परेको छ नि, पहिले उहाँलाई जिताउने व्यक्ति हामी कलाकार हौँ, क्षेत्र नम्बर 2 का हामी प्रतिभाहरू हौँ र अहिले उहाँको कर्मको कारणले गर्दा उहाँले लज्जास्पद हार बेहोर्नु परेको हो।
भनेपछि भोट
किनकि बाटो बनाउनु, पुल बनाउनु, पुलेसो बनाउनु, एउटा कालो पत्रे बाटो गरेर छेउमा बिजुलीको पोल गाड्नु विकास होइन। त्यो चाहिँ पूर्वबाट घाम झुल्किएर पश्चिमबाट अस्ताए जस्तो त्यो दैनिकी दिनचर्या हो। त्यो रामे श्यामे कालो गोरो जो सरकारमा आए पनि त्यो गर्नु उसको दैनिकी हो। तर एउटा बहुजाति बहुभाषी बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर बन्दैछ भने त्यसको उन्नयनको लागि हामी कलाकारहरू 77 जिल्लामा भएका सबै नगरपालिकाका मेयरले, उपमेयरले, सांसदले, मन्त्रीले चाहेर पनि त्यो ठाउँमा सङ्ग्रहालय र नाटकघर निर्माण हुँदैन। किनभनेदेखि मन्दिर बनाउनु ठुलो कुरो होइन।
हो,
मन्दिरमा बिहान बेलुका दियो बालेर, धुप बालेर घन्टी बजाउने पुजारी राख्न सक्नु, दैनिकी त्यसको चाहिँ नित्य कर्म गर्न सक्नु ठुलो कुरो हो।
ठुलो कुरा हो।
अरू नगरपालिकाले, अरू जिल्लाले चाहेर पनि कलाकारको ऊर्जा नभएपछि त त्यो त भोलि त एउटा चाहिँ बन्द, एउटा चाहिँ भूत बङ्गला जस्तो बन्न पुग्थ्यो।
हो नि, हो नि।
तर हामी त्यति ऊर्जा बोकेर आफ्नो परिवार, आफ्नो चाहिँ दैनिकी, आफ्नो जीवनभन्दा माथि उठेर समाजको लागि यति गरिरहँदाखेरि मेरै जिल्लाका नेताहरू, मेरै जिल्लाबाट उम्मेदवार भएका स्थानीय प्रदेश र सङ्घसम्मका चाहिँ सांसदहरूले, मान्यज्यूहरूले, सभामुखले, उपसभामुखले त्यसलाई गलत त्याएर त्यसलाई सौतेनी व्यवहार गरेप्रति चाहिँ हामीलाई अत्यन्तै दुःख लागेको छ। र अहिले त्यही क्षेत्रबाट जितेर फेरि इन्दिरा राणा मगर होइन, अहिले चाहिँ अब फेरि सिंहदरबार पस्नु भएको छ। र म उहाँलाई खबरदारी गर्न चाहन्छु, हिजोको गल्ती फेरि तपाईँहरूले नदोहोऱ्याउनुहोस्। तपाईँहरू नयाँ इच्छा आकाङ्क्षा जनताकामा तपाईँहरूप्रति राज्यले ठुलो अपेक्षा गरेको छ, आशा र भरोसा तपाईँहरूप्रति देखेको छ। हिजोको गल्तीबाट आज पाठ सिक्नुहोस्। जुन क्षितिज नाट्य समूहले सडकमा एउटा इँटा मागेर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनायो, एक धुर जग्गा मागेर 145 धुर पुर्याएको छ। अब त्यहाँ नाटक गर्दा हामीले निर्माण गरिसक्यौँ। अब 25 अर्बको चाहिँ तपाईँको चाहिँ सङ्ग्रहालय बनाउने हाम्रो सपना छ।
त्यसलाई अब सञ्चालनमा ल्याउन चाहिँ
त्यसको लागि तपाईँहरूले अहिले बजेट विनियोजन गर्न नचुक्नुहोला, नत्र परिणाम देवराज घिमिरेको जस्तै आगामी दिनमा भोग्नुपर्नेछ।
सो भनेको मतलब के हो त? अब जस्तो तपाईँहरूलाई जस्तो भनौँ न क्षितिज नाट्य प्रतिष्ठानलाई सहयोग नगरेको कारणले गर्दा नै देवराज घिमिरेले चाहिँ चुनाव हार्नु भएको हो त?
अनि क्षेत्र नम्बर 2 का हिजो कलाकारहरूलाई चाहिँ का चाहिँ भावनाहरूलाई चाहिँ लिएर कलाकारका सुरिला गीतहरू, कलाकारका चाहिँ अभिनयहरूबाट प्रस्तुत गरेर उहाँहरू त्यो उचाइमा पुग्नुभयो। हरेक पार्टीले के गर्छन्, चुनाव आउँदाखेरि साथ खोज्छन्, उनीहरूको जय जयकार गरेर हामीले अगाडि अगाडि जनतालाई चान दिनुपर्ने।
हरेक कलाकारहरूको साथ खोज्छन्। हो नि।
हिजो तपाईँको कम्युनिस्टहरूलाई उचाइमा पुर्याउन जेबी टुरे, माइला लामा जस्ता व्यक्तिहरू, अनि चाहिँ तपाईँको नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ अन्तर्गत चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई उचाइमा पुर्याउन झलकमान गन्धर्वहरू जस्ता व्यक्तिले चाहिँ जीवन समर्पण गरेका होइनन्। तिनी
यस्तो लाग्छ जस्तो मैले तपाईँको कुरा बिचमा काटेँ होइन, कुनै पनि मैले नै यसो याद गर्दाखेरि के कुनै पनि देशमा उथलपुथल ल्याउनु छ या राजनैतिक करियरलाई अगाडि बढाउनु छ, आफ्नो पार्टीलाई जनता समक्ष पुर्याउनलाई चाहिँ कलाकारहरूको ठुलो हात हुँदो रहेछ।
तपाईँको चेतनाको अहिले 21औं शताब्दीको क्रान्ति अब बन्दुकको कन्सर्टमा बन्दुक देखाएर परिवर्तन आउँदैन। जति पनि परिवर्तन आएका छन् ती परिवर्तनहरू भाषा, कला, साहित्य र संस्कृतिबाट परिवर्तन आएका छन्।
भनेपछि कला, साहित्य र संस्कृतिले चाहिँ तपाईँको कुनै पनि परिवर्तनको लागि चाहिँ
जनता त्यो एउटा नेताको घन्टौँको भाषणभन्दा एउटा कलाकारको 5 मिनटको गीतले समाज रूपान्तरण गरेको हुन्छ।
हो, यो चाहिँ सही हो।
तपाईँको प्रकाश सपुतको एउटा गीतले तपाईँको
समाजमा कति परिवर्तन ल्यायो।
चाहिँ हाम्रो प्रचण्डजीको नेतृत्वको होइन, कम्युनिस्ट आन्दोलनको 10 वर्ष जनयुद्धको जग हल्लाइदियो होइन 5 मिनटको गीतले।
हो नि, सही हो नि।
आज तिनै प्रकाश सपुतलाई आफ्नो हातमा लिएर ब्ल्याकमेलिङ गरेर रासपाले यो उचाइमा पुग्यो, तर त्यही प्रकाश सपुतलाई एउटा समानुपातिक सांसद दिएन। भनेपछि कलाकारहरू युज मात्रै भए क्या।
हो,
हरेक राजनीतिक दलले युज मात्रै गर्यो तर सदुपयोग गर्न सकेन। कलाकार चाहिँ राष्ट्रका गहना हुन् भन्ने गहना तपाईँलाई जतिखेर फेसन आउँछ, गहना युज गर्न मन लाग्छ युज गर्ने, त्यसको चाहिँ फेसन गइसकेपछि रद्दीको टोकरीमा फालिदिने।
यो गर्नु भएन।
सिंहदरबारभित्र पैसकेपछि कुनै पनि नेताले अहिलेसम्म कलाकारलाई चिनेनन्। यो के खाँदैछ होला, के गर्दैछ होला, यसको दिनचर्या कसरी चलिरहेको छ, होइन? कलाकार भनेको आर्थिक स्थितिमा ओठ निचोर्दा दुध आउने हुन्छन् क्या, उनीहरू भावनाको खेती गरेर हिँड्ने हुन्छन्। समाजको दर्पण र रीतिहरूको अनुकरणलाई चाहिँ उनीहरू पर्दाफास गरेर आम समुदायमा देखाउने व्यक्तिहरू आज आफ्नो देशमा कला बेचेर बाँच्न नसकेर प्रखर राष्ट्रिय स्तरका सिने कलाकारहरू, राष्ट्रिय स्तरका थिएटरका कलाकारहरू बाध्य भएर रुँदै रुँदै परदेशमा गएर भाँडा माझ्न, भेडा चढाउन, होइन, मरुभूमिमा चाहिँ 50 डिग्रीको चाहिँ तातोमा गएर चाहिँ बालुवामा गएर चाहिँ काम गर्न बाध्य भएका छन्।
तपाईँ चाहिँ कसरी टिकिरहनु भएको छ? जस्तो अब तपाईँले भन्नुभयो धेरै कलाकारहरू जो राष्ट्रिय स्तरका होइन कलाकारहरू चाहिँ अहिले यति अवस्था नाजुक भएर धेरैजना कलाकारहरू विदेशिनु भएको छ र कति त अब हामीसँग उदाहरण छ जसले विदेश गएर 8-10 वर्ष दुःख गरेर फेरि ब्याक टु आफ्नै क्षेत्रमा फर्किनु भएको इतिहास पनि छ होइन?
हजुर, हो।
तपाईँ आफू चाहिँ कसरी टिकिरहनु भएको छ यो क्षेत्रमा?
मेरो त 2047-48 सालदेखिको कला यात्रा हो।
झन्डै 3 दशक बिताइसक्नु भएको छ।
मेरो स्टेजमै विवाह भयो, स्टेजमै छोराछोरी जन्मे र हामी चारजनाको परिवार छौँ। अहिले त नाति सबैभन्दा चाहिँ भाइरल कलाकार छ, होइन? चारजनाको परिवारमा हामी चारैजना कलाकार। मैले 69-70 सालमा त तपाईँको मोफसलबाट पहिलोचोटि टेलिसिरियल कुरा अर्को छ र बिहानी निर्माण गरेर नेपाल टेलिभिजनमा तपाईँको 69-70 सालमै देखाएको।
मैले भन्न खोजेको चाहिँ तपाईँ नाटक गरेरै होइन चलचित्रमा खेलेर नै तपाईँ आफू र आफ्नो परिवारको पेट पाल्न चाहिँ सक्षम हुनुभएको छ त?
मैले चाहिँ के कसो भयो भने हामीले चाहिँ कला यात्रा सँगसँगै हामीले व्यवसायलाई पनि साथसाथै लिएर गयौँ क्या। मिसेसले चाहिँ कला यात्राको सँगसँगै हाम्रो चाहिँ कस्मेटिक व्यवसाय थियो, पछाडि गएर हामीले चाहिँ किरानाको चाहिँ अब व्यवसाय सुरु गऱ्यौँ।
ओके।
किनकि कलाबाट बाँच्न सकिँदैन भन्ने मैले सुरुमै थाहा पाइसकेपछि मैले कलाकारितालाई र परिवारलाई सँगसँगै चलाएर लानुपर्छ। परिवारको गर्जो टार्नको लागि मैले व्यवसाय सुरु गरेँ। म हिजोको दिनमा आफै पत्रकार पनि हो।
हो।
मैले नेपाल हिमालय टाइम्समा, एनटिभी प्लसमा रिपोर्टिङ पनि गर्दै आएँ, होइन, कलाकारिताको क्षेत्रबाट। अनि जति हामीले सडक नाटकहरू गऱ्यौँ, माइती नेपालसित, गुरुकुलसित, युनिसेफसित मिलेर चाहिँ सडक नाटक पनि गर्दै आयौँ। त्यसबाट थोरै भए पनि हामीले कलाकारलाई बचाउन सक्यौँ। अनि त्यहाँबाट संस्थालाई पनि त्यहाँबाट प्राप्त थोरै रकमबाट संस्थालाई पनि हामीले केही पर्सेन्ट छुट्याएर संस्थालाई पनि बचाउँदै ल्यायौँ र कलाकारलाई पनि बचाउँदै आफू पनि बस्दै हामी चाहिँ टिकेर यहाँसम्म आउन सफल भएका छौँ।
रकमले। जस यो मानेमा तपाईँ चाहिँ साह्रै लक्की हुनुहुँदो रहेछ होइन?
एकदम एकदमै हजुर, हो।
ओके माधवजी, कुराकानी हामी अगाडि बढाउने नै छौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
धन्यवाद
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ क्षितिज नाट्य प्रतिष्ठान नेपालका उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ र सँगसँगै उहाँ नागरिक बचाउ दल नेपालका सभापति पनि हुनुहुन्छ। यस अर्थमा उहाँ एक कुशल नाट्यकर्मी, रङ्गकर्मी र सँगसँगै उहाँ चाहिँ एक सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। माधव प्रसाद खतिवडा यानि कि माधव कल्पित भनेर हामी उहाँलाई चिन्छौँ। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब कल्पित भनेर राख्नुभयो तपाईँले, माधव प्रसाद खतिवडाबाट माधव कल्पित। हुन त साहित्य क्षेत्रमा लाग्ने, कला क्षेत्रमा लाग्नेहरूले अलिकति साहित्यिक नाम राख्नुहुन्छ, तपाईँले चाहिँ किन कल्पित नै छान्नुभयो?
होइन, हामी बाल्यकालमा चाहिँ विद्यालय पढ्दा मेरो चाहिँ मैले पहिलो पटक 2047-48 सालमा आदर्श मावि इलाममा कक्षा 8मा पढ्दै गर्दा मैले 10 कक्षामा रहेको भीमनिधि तिवारीको टीका नाटकलाई पहिलोपटक निर्देशन गरेर चाहिँ विद्यालयको चाहिँ वार्षिक उत्सवमा मञ्चन गरेको थियौँ स्कुल लेभलमै।
स्कुल लेभलमै?
अनि त्यतिखेरै साथीहरूले चाहिँ एउटा एउटा टाइटल राखिदिने, के गर्ने, कसको के नाममा त्यो नाम अर्को जोडेर उ गरिदिने, त्यो खालको थियो।
ओके। हो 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 हो।
अनि मेरो साहित्य कला अब कविता पनि लेख्ने, ड्रामाहरू पनि गर्ने भएकोले अलिकति कल्पनातिर, अलिकति भावुकतातिर अलिकति डुब्ने हुँदा साथीहरूले चाहिँ ल कल्पित कल्पित भन्दा भन्दै, होइन, अनि त्यहाँबाट चाहिँ स्थापित भएर 47-48 सालबाटै 8 कक्षामा पढ्दा साथीहरूले राखिदिएको नाम त्यही नाम चाहिँ अहिले पनि हैन आएर चाहिँ अब माधव प्रसाद खतिवडा भन्दा पनि अब आम समुदायमा हैन मिडियामा चाहिँ बढी माधव कल्पित भनेर चाहिँ स्थापित भएको छ।
ए त्यसरी। ओ, माधव कल्पित। ओके, जस तपाईँ धेरै काल्पनिक हुनुहुन्छ होइन, आफ्नो भविष्यलाई, आफ्नो कला क्षेत्रलाई, आफ्नो भनौँ न यो नाट्य क्षेत्रलाई लिएर चाहिँ बढी काल्पनिक हुनुभएको कारणले गर्दा पनि होला सायद।
हजुर हो, प्रयास गरिराखिएको छ। यसो छ सुषमाजी, अब आफ्नो लागि त चरामुसाले पनि घर बनाएकै छ, गुण बनाएकै छ, चारो ल्याएर छोराछोरीलाई पालेकै छ, खुवाएकै छ।
हो नि, हो नि,
कमसेकम हामी मान्छे भएर जन्मिसकेपछि यो भौतिक शरीर त 15-20 वर्ष पछाडि छाडेर जानुपर्छ, तर हामीले यहाँ अमर रहने भनेको चाहिँ तपाईँ हामीले छोडेर गएका जीवनभरि गरेका कृतिहरू मात्रै अमर रहने हुन् क्या।
हजुर।
मैले एउटा कोटेसन लेखेको पनि छु, जाला देह मरेर वीरजनको विश्वास त्यो बाँच्दछ, आत्मा जान्छ उडेर अन्तर कतै कृति सदा हाँस्दछ। तपाईँ हामीले समाजको लागि आफ्नो जीवन आफ्नो परिवारभन्दा माथि उठेर समाज र राष्ट्रको लागि निस्वार्थ भावनाले गरेको योगदान मात्रै त्यो अमर अजर र अविनाशी रहन्छ। त्यो चाहिँ हाम्रो भौतिक शरीर मरेर गए पनि मर्दैन। त्यसैले गर्दा कमसेकम मानव भएर जन्मिसकेपछि एउटा मरेर जाँदा पनि नमर्ने एउटा इतिहास बनाएर जाउँ भन्ने मेरो दृढ सङ्कल्प र दृढ इच्छा थियो। के हुँदो रहेछ त भन्दा मैले सडकमा 15 रुपियाँको एउटा इँटा मागेर तपाईँको यति करोडौँको चाहिँ म नाट्य सङ्ग्रहालय बनाउँछु भन्दा धेरै मिडियाहरूले, नेपाल टेलिभिजनले, स्थानीय स्तरका मिडियाहरूले मलाई निमन्त्रणा गरेर 15 रुपियाँको एउटा इँटाबाट पनि करोड रुपियाँ सङ्कलन हुन्छ, तपाईँको यो कल्पितजीको खोक्रो आदर्श भएन, तपाईँ कसरी चाहिँ 3.5 करोडको नाट्य सङ्ग्रहालय 15 रुपियाँको इँटा मागेर बनाउनुहुन्छ, कसले तपाईँलाई जग्गा दिन्छ? जहाँ जग्गा लिएको ठाउँमा हाम्रो एक धुर जग्गा पनि थिएन, तपाईँसित एक धुर जग्गा छैन, तपाईँलाई एउटा नाटकघर बनाउने मान्छेले एउटा छोराछोरीलाई पालेर दुईजना श्रीमान श्रीमतीले 10 धुर जग्गा जोडेर एउटा घर बनाउँदा सिङ्गो जीवन सकिएको हुन्छ, सिङ्गो जीवन सकिन्छ।
सकिन्छ, राइट।
अनि तपाईँलाई एउटा नाट्य सङ्ग्रहालय बनाउनलाई त 3-4 कट्ठा जग्गा चाहिन्छ, तपाईँलाई चाहिँ रकम पनि त्यति नै चाहिन्छ, कसले दिन्छ भनेर थुप्रै मिडियाहरूले बोलाएर सोध्नु भएको थियो क्या।
तपाईँलाई कस्तो लाग्छ, जस्तो मैले सुनेसम्म होइन, जुन बेलामा तपाईँले एक इट्टाको लागि चाहिँ जुन पहल गरिरहने बेलामा हाम्रो अहिलेका निकै नै जल्दा बल्दा नेता हुनुहुन्छ दुर्गा प्रसाईज्यूले पनि तपाईँलाई चाहिँ जब तपाईँ 1 रुपियाँ इँटाको 15 रुपियाँ माग्न जाँदाखेरि, एउटा इँटा 15 रुपियाँ बराबरको इँटा माग्न जाँदाखेरि तपाईँलाई गलत्याएर निकाल्नु भएको थियो होइन?
हजुर।
अब यो कतिसम्मको सत्य हो तपाईँको मुखबाट सुनौँ न।
एकदमै दुर्गा दाई त्यो म क्षण सम्झिन्छु। उहाँ चाहिँ साउदी, कतार र मलेसियामा रहेका बेवारिसे लासहरूलाई चाहिँ होइन, त्यतिखेर जतिखेर म नाटकघर बनाउँदै थिएँ उहाँ चाहिँ बेवारिसे लासहरू सङ्कलन गरेर विदेशबाट घर ल्याउँदै हुनुहुन्थ्यो। त्यही संयोगमा उहाँ चाहिँ यात्राको क्रममा साउदी निक्लिन ठिक्क परेको बेला, दुबई निक्लिन ठिक्क परेको बेला म प्रपोजल लिएर पुगेँ।
ए ओके ओके।
उहाँले सर र प्रपोजल हेर्नुभयो, प्रपोजल हेरेर भन्नुभयो, म यहाँ 700 करोड रुपियाँ लगानी गरेर यत्रो प्रोजेक्ट बनाउँदैछु, सक्सेस भएको छुइनँ। तपाईँ एउटा 10-15 रुपियाँको एउटा इँटा मागेर नाटकघर बनाउने भए जति युवा सबै विदेश पलायन भइसके, तपाईँको नाटकघरमा आएर कसले नाटक हेर्छ र यो 15 रुपियाँको एउटा इँटाले नाटकघर बनिन्छ? यस्तो खोक्रो नारा लिएर मसित नआउनु भनेर मेरो प्रपोजलै उहाँले फालिदिनु भएको।
है।
तर मैले भने दाइ म यसबाट त हतोत्साही हुन्न, तपाईँलाई म शुभ यात्रा भन्छु र तपाईँले जुन मलाई आज प्रेरणा र ऊर्जा दिनुभएको छ, म मेरो सारा सम्पत्ति सक्छु, सारा जीवन सक्छु, तर अब म झापामा नाटकघर बनाएर देखाउँछु भनेर मैले प्रण गरेँ, प्रार्थना गरेँ। उहाँले दिएको त्यो ऊर्जाशील शक्तिबाट मैले साँच्ची नै 5 वर्षमा झापा नाटकघर बनाएँ। एक दिन मैले दाइलाई झापा नाटकघरमा लिएर गएँ र मैले नाटकघरमा उहाँलाई घुमाइ फिराइ लिएर गएँ।
ओके। ए लानुभयो। अह
उहाँले नाटकघरको सबै घुमेर अवलोकन गर्नुभयो, त्यतिखेर केही बोल्नु भएन र भोलिपल्ट एउटा कार्यक्रममा बोल्नुभयो, मेरो घरमा मेरो आँगनमा आउने व्यक्ति, माग्न आउने दुखी, असहाय, गरिब, रोगी हरेकलाई मैले उपचार गरेँ, हरेकलाई केही न केही मैले दिएर पठाएँ, खाली हात मैले कसैलाई पठाइनँ।
अह।
तर माधव कल्पितले एउटा 15 रुपियाँको इँटा माग्न आउँदा मैले अपमान गरेर मेरो गेटबाट बाहिर निकालेँ।
इँटा माग्दाखेरि।
हिजो गएर मैले उहाँको नाटकघर हेर्दाखेरि 10 गाडी इँटा झारिदिन मन लाग्यो मलाई, तर एउटा पनि इँटा लगाउने ठाउँ मैले देखिनँ।
त्यसले गर्दाखेरि म कल्पितजी तपाईँले त मरेर जाँदा पनि नमर्ने एउटा इतिहास बनाउनु भयो, तपाईँले एउटा नगरमा एउटा जिल्लामा एउटा इतिहास बनाउनु भयो। म पनि मानव हृदयको पूजा गरेर मान्छेलाई ब्याङ्क लघुवित्त र सहकारीबाट फाँसीमा झुन्डिन लागेका मान्छेलाई बचाउन हिँडेको छु।
हो नि।
आउनुहोस् मेरो सामिप्यमा रहेर दाजुभाइ मिलेर 77 जिल्लामा अब सङ्ग्रहालय बनाऊँ, नाटकघर बनाऊँ होइन, र हाम्रो पूर्वीय धर्म संस्कार र संस्कृति बचाउँ। अब तपाईँ मलाई साथ दिनुहोस् भन्नुभयो।
सो कस्तो
उहाँले रियलाइज गर्नुभयो। अनि म 2079 साल फाल्गुन 1 गतेदेखि दुर्गा प्रसाईजीकै सामिप्यमा रहेर पहिले म उहाँको नाट्य विभाग साहित्य कला संस्कृति विभागको संयोजक भएर काम गरेँ, पछि म उहाँको स्वकीय सचिव भएर काम गरेँ र त्योभन्दा पछाडि म दोस्रो महाधिवेशनबाट नागरिक बचाउ महाअभियान नेपालको चाहिँ प्रवक्ताको रूपमा रहेर काम गर्दै गर्दै अहिले उहाँलाई नै रोल मोडल बनाएर हामीले स्थापना गरेको नागरिक बचाउ दल नेपालको पार्टी सभापतिको रूपमा रहेर चाहिँ अहिले काम गरिरहेको छु।
ओके।
र यसको रोल मोडल भनेको मेरो प्रेरणाको स्रोत, हाम्रो दलको प्रेरणाको स्रोत भनेको श्रद्धेय दुर्गा प्रसाईजी हो। र मैले यति भइसकेपछि मैले चाहिँ मेरो सम्पूर्ण मेरो बाउको पैतृक सम्पत्ति जति मेरो इलाम जिल्लाको सन्दकपुर 3 मा रहेको मेरो बुवा आमाले दिनुभएको पैतृक सम्पत्ति मैले एउटा मन्दिरलाई हस्तान्तरण गरेँ। मैले मन्दिरको एउटा बेस बनाएँ, त्यहाँमाथि मैले 18 फुट लामो अग्लो चाहिँ एउटा शिवजीको प्रतिमा राख्न चाहेको थिएँ। त्यो शिव होइन, इलाममा।
झापामा, सन्दकपुरमा, इलाममा।
अनि तपाईँलाई मैले एउटा इँटा माग्न आउँदाखेरि त्यति ठुलो अपमान गरेँ, त्यहाँ मलाई एउटा तपाईँले चाहिँ मौका दिनुहोस्, त्यो शिवजीको प्रतिमा म अनावरण गरिदिन्छु भनेर 3 वर्ष अगाडि उहाँले 35 लाखको चाहिँ एउटा शिवजीको प्रतिमा लगेर चाहिँ दुर्गा प्रसाईज्यूले आफै अनावरण गरिदिएर आफै पट्टी खोलेर चाहिँ अहिले त्यहाँ दिनौँ नित्य पूजा भइरहेको छ।
ए ओके, वचन दिनुभएको छ। ओ, अब यो देख्दाखेरि जस्तो जुन दुर्गा प्रसाईसँग तपाईँको पहिलो भनौँ न जुन प्रपोजल लिएर जाँदाखेरि उहाँले अपमान गर्नुभयो, आज उनै व्यक्तिलाई एउटा रोल मोडल मानेर, आइडल मानेर तपाईँ अहिले अगाडि बढिरहनु भएको छ होइन?
हजुर हो, एकदमै।
अब तपाईँले व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ अब हिजो त्यही मान्छेसँग दुश्मनी जस्तो थियो होइन, एउटा जब 15 रुपियाँको इँटा माग्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अपमान गरेर पठाइदिनु भयो, तर उही व्यक्तिसँग पछि चाहिँ कसरी त्यो मन मिल्न सक्यो त फेरि?
हजुर हजुर हजुर। होइन, त्यो मैले उहाँले मलाई दिनुभएको त मेरो कुनै पनि के हुन्छ भने तपाईँलाई तत्काल कसैले तपाईँको बुबा आमाले गाली गर्नुहुन्छ नि, तपाईँलाई पिट्नुहुन्छ, कराउनुहुन्छ, गाली गर्नुहुन्छ, किनभने मेरो छोरी गलत बाटोमा नलागोस्, मेरो छोरीले गलत काम नगरोस्, मेरो छोरीको कारणले गर्दा हामी बाबुआमाले शिर निहुर्याउनु नपरोस् भनेर।
अह हजुर।
दुर्गा प्रसाईजी मेरो बाबु पछाडिको मैले रोल मोडल मानेर हिँडेँ। सायद दुर्गा प्रसाईजीले मलाई ढाप मारेर एक गाडी इँटा मात्रै दिएको थियो भने नाटकघर बन्ने थिएन। जुन मैले उहाँले परीक्षण गर्नलाई मलाई इख दिनुभयो नि, त्यो इखका कारणले गर्दा चाहिँ मैले नाटकघर बनाएँ क्या। नाटकघर बनाउन म र मेरो टोली चाहिँ सक्षम भयो। अनि त्यो फेरि उहाँ यस्तो कोमल हृदयको मान्छे, उहाँले त्यतिखेर देख्नुभयो होला 15 रुपियाँको इँटाबाट के हुन्छ भन्ने, होइन? तर मैले गएर देखाइदिएँ, त्यस पछाडि त उहाँले पनि व्यक्ति चिन्नुभयो, होइन?
अन्त विश्वास गर्नु भएन।
र आज कोहीप्रति मलाई आत्मग्लानि छ भने उहाँ सिङ्गो सरकारलाई काउन्टर दिएर हिँडेको व्यक्ति, मलाई कोही प्रति आत्मग्लानि छ भने माधव कल्पितप्रति आत्मग्लानि छ। मैले मेरो आँगनमा उहाँलाई अपमान गरेको थिएँ, म उहाँको आँगनमा आएर होइन म चाहिँ त्यो कुरालाई फिर्ता लिँदै म 30 देखि 35 लाख जति परोस् एउटा मूर्ति भनेसम्मको मूर्ति हालिदिन्छु भन्नुभयो। अनि मैले उहाँलाई अब नमान्ने कुरै भएन।
भनेपछि जिन्दगीले कहिलेकाहीँ कस्तो कस्तो मोडमा पनि ल्याउने है, जो मान्छेसँग दुश्मनी हुन्छ पछि गएर त्यही मान्छेसँग एउटा एकदमै आत्मीय सम्बन्ध बन्ने, कहिलेकाहीँ एकदमै आत्मीय सम्बन्ध भएका मान्छेहरू पनि समय परिस्थितिले फेरि एकदमै टाढा बनाइदिन्छ नि त
हजुर एकदमै हो हो हो। अब यसो हुन्छ नि, कहिलेकाहीँ सबैभन्दा बढी झगडा हुन्छ भने घरमा श्रीमान र श्रीमती बिचमा हुन्छ, होइन?
है।
अब त्यो अनि त्यो सबैभन्दा बढी माया पनि कोसित हुन्छ त भन्दा उनैसित हुन्छ,
यो झगडा बेसी श्रीमान श्रीमतीको चाहिँ किन पर्ने रहेछ त?
होइन? अब हाम्रो त जीवनमा अहिलेसम्म हामी त कलाकार हो, बुझ्नुभयो होइन? पहिले हामीले ड्रामा गर्दाखेरि मान्छेहरू, गाउँघरका मान्छेहरू यिनीहरू किन झगडा गरेछन्, बाबु हो मिलेर बस्नुपर्छ, तपाईँहरू श्रीमान श्रीमती किन यसरी झगडा गर्नुभएको भन्दै हाम्रोमा आउनुहुन्थ्यो।
रिहर्सल गर्दाखेरि
भरे हाम्रो रिहर्सल देखेपछि ए यो त रिहर्सल पो रहेछ, कलाकारको घरमा त रिहर्सल पो हुँदै रहेछ, कहाँ वास्तविक झगडा रहेछ र भनेर फर्केर जानुहुन्थ्यो।
कि तपाईँहरू झगडा गर्नुहुन्थ्यो अनि छिमेकी आइदिएपछि चाहिँ होइन यो त नाटकको रिहर्सल भन्नुहुन्थ्यो?
होइन, अहिलेसम्म अब लगभग 28-29 वर्ष पुग्यो होइन विवाह भएको श्रीमतीसित, अहिलेसम्म हाम्रो झगडा भन्ने कुरै कहिल्यै भएको छैन क्या।
आहा, ओके। ए
बरु स्टेजमा झगडा हुन्छ होइन, पर्दाको अगाडि झगडा हुन्छ, सत्पात्र र असत्पात्र बिचमा झगडा हुन्छ, तर पर्दा पछाडि जीवनमा हाम्रो झगडा गर्ने कारणै अहिलेसम्म बनेको छैन।
घरमा हुँदैन।
अब
यो त अचम्मै लाग्यो मलाई। कति भयो भन्नुभयो बिहा भएको? 30 वर्ष,
लगभग 28-29 वर्ष पुग्यो।
28-29 वर्षमा होइन?
हजुर अँ
यो किन भन्दाखेरि मान्छेले भन्छ नि त, अघि नै तपाईँले भन्नुभयो नि सबैभन्दा धेरै झगडा पर्ने पनि श्रीमान श्रीमती, तर तपाईँले भन्नुभयो अहिले 28-29 वर्षसम्म जुन वैवाहिक सम्बन्धमा तपाईँ हुनुहुन्छ तपाईँको कहिल्यै झगडा परेन भने चाहिँ जो अहिले हेरिरहनु भएको छ जसको दिन रातै झगडा पर्छ भने अब तपाईँकोबाट हामीलाई एउटा टिप्स चाहियो कि श्रीमान श्रीमतीमा झगडा नहुन र त्यो जुन किसिमको एउटा आत्मीय सम्बन्ध बनाउन चाहिँ के के कुरामा चाहिँ श्रीमान श्रीमतीले ध्यान दिनुपर्छ जसको कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध एकदमै सुमधुर बनिरहन्छ।
हजुर अँ हजुर हजुर। त्यो सबैभन्दा पहिले त एकले अर्कालाई बुझ्न सक्नुपर्छ, एकले अर्कालाई इज्जत दिन सक्नुपर्छ, सम्मान दिन सक्नुपर्छ, उसको भावनाको उसको चाहनाहरूको कदर गर्न बुझ्न सक्नुपर्छ। जस्तै तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँको निर्णय 100% हो, 100% एकल तपाईँको निर्णय हो।
ओके।
तर तपाईँ दुईजना हुनुभयो भने तपाईँको 50, अब तपाईँको चाहिँ जीवनसाथीको 50 हो। अब कम्प्रोमाइजमा तपाईँले जिन्दगी बाँच्न सिक्नुपर्छ। अब तपाईँको 4जना परिवार हुनुभयो नि, अब मेरो निर्णय भनेको 25% मात्रै हो। मैले छोराको 25% सुन्नुपर्छ, श्रीमानको 25%, छोरीको 25%, अनि यो घरमा मेरो निर्णय, मेरा चाहनाहरू 25% मात्रै लागु हुन्छन् भन्ने जब मान्छेले आत्मसात गर्छ नि, आफूलाई आत्मसात गर्छ नि, जीवनमा तपाईँको झगडै पर्दैन।
है।
जब तपाईँ म्यारिजमा गइसक्नुहुन्छ नि, तपाईँको त्यहाँबाट कम्प्रोमाइज जीवन सुरु भयो क्या। तपाईँको चाहना, तपाईँको लक्ष्य र उद्देश्य मात्रै तपाईँले परिवारमा लाद्न थाल्नुभयो भने तपाईँको दिनदिनै झगडा पर्छ। तर एकले अर्कालाई बुझेर 100%मा मेरो अब 25% मात्रै लागु हुन्छ, 75% चाहिँ मैले उनीहरूका कुराहरू सुन्नुपर्छ, उनीहरूका निर्णयलाई समर्थन गर्नुपर्छ भनेर जब कोही नै पनि व्यक्ति, कुनै पनि परिवार, कुनै पनि दाम्पत्य जीवनका जोडीहरूले सोध्छन् नि, जीवनमा झगडा बढ्ने कारणै बन्दैन।
बाँडियो अब। Wow, very very nice. यो चाहिँ मलाई सही लाग्यो कि जुन तपाईँले भन्नुभयो नि, जब तपाईँ हामीले डिभाइड गरिसकेपछि त्यो विचारहरू, डिसिजनहरू, डिसिजन मेकिङको कुराहरूलाई चाहिँ डिभिजनमा लगिसके पछाडि चाहिँ सबैजनाको आफ्नो विचार राख्न पाइयो नि त, होइन?
हजुर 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 हो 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 हजुर एकदमै एकदमै हो हो। हिजो हामी एक महिनासम्म हाम्रो 25% हाम्रो निर्णय थियो, अहिले भर्खरै छोराको विवाह गरेर बुहारी ल्यायौँ नि, अब 20% मात्रै।
यत्तिको त्यहाँ नि बाँडियो।
अब मेरो निर्णय मेरो घरमा 20% मात्रै चल्छ। हिजो अस्तिसम्म 25% थियो, अब बुहारी आइन्, अब उनलाई पनि 20% भाग लाउँदा अब मेरो 20% मात्रै हो।
ओहो,
त्यो भए फेरि झगडै हुँदैन।
Very nice. यो चाहिँ एकदम इन्ट्रेस्टिङ। यो कला सँगसँगै पारिवारिक कुरा पनि हामी गर्नेछौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर
वेल दर्शकवृन्द, एकदमै रमाइलो हाम्रो माधव कल्पितजीसँग। उहाँ एउटा रङ्गकर्मी, नाट्यकर्मी पनि हुनुहुन्छ र सँगसँगै अभियानकर्ता पनि हुनुहुन्छ, सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ। उहाँसँग धेरै कुराहरू भइरहेको छ, कला क्षेत्रदेखि लिएर अलिकति सोसियल भनौँ न एक्टिभिटिजको कुराहरू पनि भइरहेको छ र सँगसँगै पारिवारिक कुरा पनि भइरहेको छ। यो कुराकानीलाई हामी कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short and last commercial break. Will be back. Keep watching Prime Television HD. Alright, welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र चिया गफको साथमा म सुषमा लामा छु र आज हामीसँग मिठो मिठो चिया गफ गर्दै हुनुहुन्छ माधव कल्पित जे। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
आज कस्तो मलाई चाहिँ मजा किन लागिरहेछ भने तपाईँले बिस्तारै तपाईँको आफ्नो अभियानको कुरा गर्दा गर्दै होइन, कलाको कुरा गर्दा गर्दै पारिवारिक कुरामा आएपछि चाहिँ साह्रै मजाको कुरा गरिदिनु भयो कि होइन।
एकदम एकदम हजुर
यो चाहिँ मैले अहिलेसम्म यादै गरेको थिइनँ कि जुन कुरा अहिले तपाईँले भन्नुभयो नि होइन।
हजुर हजुर ओहो
अब छोराको बिहा गरिसक्नुभयो होइन, अब छोरीको विवाह पहिल्यै गरिसक्नुभयो होइन, छोराछोरीको अब एउटा कर्तव्य पनि तपाईँले निर्वाह गरिसक्नु भयो होइन, उहाँहरूको एउटा कर्म चलाइदिइसक्नु भयो।
हजुर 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 एकदम, हजुर हो हो।
अब के छ त तपाईँहरू दुईजनाको प्लान, श्रीमान श्रीमतीको प्लान चाहिँ?
मेरो प्लान त योभन्दा अगाडि पनि मैले छोरी त प्रथम मिस मेची पनि हो, मिस ग्रान्ड झापा 2016 को विनर पनि हो।
अह।
हामी चारजनाको अघि मैले भनेको चारैजना चाहिँ तपाईँको कलाकार हौँ होइन।
उहुँ,
त्यो हिसाबले पनि हामीले जीवन र जगतलाई मैले छोराछोरीलाई शिक्षा मात्रै दिइनँ क्या, संस्कार पनि दिएँ।
उहुँ, उहुँ,
एक दिन भोको पेट बस्दाखेरि कस्तो हुँदो रहेछ, भोको आङ ए नाङ्गो आङ बस्दा कस्तो हुँदो रहेछ, खुल्ला आकाशभित्र रात बिताउँदाखेरि कस्तो हुँदो रहेछ।
अह,
नानी भनेको छोरो र मोचा लागेको गोडो कहिले पनि काम दिँदैन।
उहुँ,
त्यसले गर्दा बच्चाहरूलाई सानैदेखि दुःख के हो, सुख के हो, पैसा के हो, सम्बन्ध के हो, परिवार के हो, यी सबै कुरा हामीले दिन सक्यौँ भने, शिक्षा सँगसँगै संस्कार दिन सक्यौँ भने उनीहरू बाल्यकालबाटै परिपक्व हुन्छन्।
हो, उहुँ, हो नि। उहुँ,
मैले मेरो परिवार र मेरो आफ्नो व्यक्तिगत जीवनको लागि त 10-15 वर्षदेखि नै बिर्सेर हिँडेको व्यक्ति, मैले समाजको लागि केही गर्नुपर्छ होइन, राष्ट्रको लागि केही गर्नुपर्छ भनेर हिँड्दाखेरि एउटा इँटा मागेर म र मेरो पछाडि रहनुभने क्षितिज नाट्य प्रतिष्ठानसित सम्बद्ध 552 जना प्रतिभाहरू छन् अहिले।
उहुँ, अह, उहुँ,
बाल, युवा र वृद्ध गरी 552 जना प्रतिभाहरू यो अभियानमा छन्। उनीहरूले अहिले सडकदेखि रेडियो नाटक, स्टेज नाटक र ठुला ठुला चलचित्रहरूमा समेत चाहिँ अभिनय गरेका छन्। मैले आफैले आधा दर्जनभन्दा बढी चलचित्रहरू निर्माण गरिएको छ होइन।
उहुँ, उहुँ,
अब अहिले अब छोरी आफै तपाईँको अहिले कन्काई नगरपालिका वार्ड नम्बर 4 को स्वास्थ्य प्रमुख छन्।
ओके।
उनी आफ्नै खुट्टामा उभिन सक्षम भइसकेको छिन्।
उहुँ,
ज्वाइँ राजन भट्टराई तपाईँको क्षितिज नाट्य प्रतिष्ठानद्वारा निर्मित झापा नाटकघरको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
ओके।
हिजो अस्ति उहाँकै नेतृत्वमा लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित युगान्तकारी कृति मुना मदनले कार्तिक, मङ्सिर, पुस 3 महिना 91 दिन युगान्तकारी नाटक चाहिँ तपाईँको चाहिँ 60-70वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई समेटेर उहाँकै म्यानेजिङ डाइरेक्टरमा व्यवस्थापनमा चाहिँ कलाकारहरूले नाटक मञ्चन गर्नुभयो।
उहुँ, 91 दिन। अह, उहुँ। अब यहाँ कुरा गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो सबैजना तपाईँको झापा नाटकघरमा होइन, तपाईँको चाहिँ आफ्नो परिवार नै इन्भल्भ हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब छोरा बुहारी त बाहिर हुनुहुन्छ, तर तपाईँको छोरी बुहारी यहीँ हुनुहुन्छ, छोरा मात्रै बाहिर हुनुहुन्छ होइन।
बुहारी यहीँ छिन्, छोरा मात्रै बाहिर। हजुर।
अब तपाईँको छोरी ज्वाइँ पनि यही क्षेत्रमा इन्भल्भ हुनुहुन्छ है। अब यो त अब
अहिले मेरो नाति नै नाटकघरमा जन्मिएको, अहिले हामीभन्दा तेस्रो पुस्ता पनि होइन। अहिले कतिपय राजनीतिक दलहरूले सामाजिक सङ्घ सङ्गठनमा त तपाईँ पछाडिको दोस्रो पुस्तै छैन, तपाईँ पछाडि त्यो चाहिँ अभियान, त्यो सङ्गठन, त्यो राजनीतिक दलको को हो त दोस्रो पुस्ता भनेर खोजिरहेको बेला क्षितिज नाट्य प्रतिष्ठानले तेस्रो पुस्ता पनि जन्माइसकेको छ। मेरो नाति आशुतोष भट्टराई त्यो एउटा अप्साने हालेको भिडियोबाट मात्रै केही महिना अगाडि एक हप्तामा 1 करोडमा 1 करोड जनताले हेरेर चाहिँ त्यति पपुलर भएको छ। अहिले ऊ टिकटक भाइरल छ, ऊ नाटकघरमै बस्छ र नाटकघरमा भएका 552 जनालाई 7 वर्षको बच्चाले चिन्छ र उनीहरू सबैको क्यारिकेचर गर्छ।
यो चाहिँ मैले बुझेँ होइन, तर मैले भन्न खोजेको चाहिँ जस्तो अब क्षितिज नाट्य घर भनेको त तपाईँको मात्रै भएन नि त, त्यो त तपाईँको साझा भयो नि त होइन।
होइन, त्यो त साझा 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 हो
र अब अहिले तपाईँले क्षितिज नाट्य प्रतिष्ठानद्वारा नै झापा नाटक घर चाहिँ निर्माण भएको छ है, त्यो पनि त तपाईँको साझा हो नि त, पर्सनल होइन नि।
निर्माण भएको छ। त्यो त त्यो जुन हामीले निर्माण गऱ्यौँ नि, त्यो त हामीले छोराको लागि अंश जोडेकै होइन, छोरीको लागि दाइजो जोडेकै होइन, त्यो त राज्यलाई हामीले अहिले करिब 20 करोडको सम्पत्ति छ, त्यो राज्यलाई हस्तान्तरण गरेको हो।
अँ, त्यो अहिले जस्तो मैले भनेको चाहिँ झापा नाटक घर चाहिँ त्यो तपाईँको व्यक्तिगत हो कि त्यसमा चाहिँ तपाईँको साथीहरू पार्टनरसिप हुनुहुन्छ?
होइन त्यो त हरेक जनताले त्यहाँ त स्थानीय सरकार, प्रदेश सरकारले पनि केही स्थानीय व्यक्तित्वहरूले केही लगानी गर्नुभएको छ। प्रत्येक व्यक्तिले एक एकवटा इँटा दिएको छ नि, त्यो एउटा इँटा दिने सबैको अपनत्व छ।
ओके, अब
जसले एक धुर जग्गा दिनुभयो, जसले एउटा इँटा दिनुभयो, त्यो प्रदेश नम्बर 1 कोशी प्रदेशभित्र बस्ने हरेक जात जाति, भाषा भाषी, धर्म संस्कार संस्कृति, वर्ण लिङ्गसित मिलेका सबैको साझा चौतारी हो। त्यो राजधानीबाट गएर पनि त्यहाँ नाटक गर्नुहुन्छ, प्रवासबाट आएर पनि त्यहाँ नाटक गर्नुहुन्छ।
ओके, अब
हामीले त एउटा म्यानेजमेन्ट गरिदिने।
हो, मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि यदि त्यो झापा नाटक घर र क्षितिज नाट्य प्रतिष्ठान साझा हो, सम्पूर्ण त्यहाँ हरेक नेपालीहरूको र स्पेसली जो झापामा अवस्थित हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ विशेष योगदान छ भने अब अहिले यसो हेर्दाखेरि तपाईँको परिवारको मात्रै बढी त्यहाँ हाबी भएको हो कि होइन?
हजुर हजुर हो।
तपाईँको छोरी ज्वाइँदेखि लिएर छोरा बुहारीसम्म ठिक छ होइन?
हजुर हजुर
अब तपाईँले हेर्दाखेरि माधव कल्पितले त हुँदा हुँदा आफ्नो छोरी ज्वाइँलाई पनि यही संस्थामा मात्रै हाल्यो, किनभने त्यो ठाउँमा त अरू पनि त आउन सक्थ्यो नि त। फेरि यो किसिमको चाहिँ मान्छेहरूले फेरि टिका टिप्पणी पनि गर्ने हुन् कि भन्ने चाहिँ मेरो कुरा हो कि।
हजुर। होइन, यस्तो छ, 21औं शताब्दीको सोच सकारात्मक पक्षको खोज भन्छ क्या। के भने तपाईँ डक्टर हुनु भने तपाईँको छोराछोरी पनि डक्टरै लाइनमा जान्छ क्या, पाइलट भयो भने पाइलटै लाइनमा जान्छ।
हो हो हो, अह,
त्यो पारिवारिक संस्कारले नै छोराछोरीलाई गर्वैदेखि होइन त्यो लिगेन्सी नै जोडिएर गएको हुन्छ।
सिकाएको हुन्छ।
अब मैले नाटकघर निर्माण गरेँ, हामी नाटकघर निर्माण गर्नुभन्दा अगाडिदेखि नै मेरो छोराछोरीहरू स्टेजमा कलाकारिता क्षेत्रमै पोख्त भएर आए।
अह,
तर तपाईँको सपना पुरा गर्नु छ भने नि तपाईँकै लिगेन्सीले मात्रै गर्न सक्छ क्या। बाहिरको मैले थुप्रै व्यक्तिहरूलाई ल्याएर नाटकघरमा राखेँ, तर कसैले त्यहीँभित्र चाहिँ गडबडी गरेर हिँड्दै, कसैले त्यो सपना पुरा गर्न सकेनन्। अनि अहिले पछिल्लो समयमा के भयो भनेदेखि नाटकघर बनाएर म चाहिँ अब त्यो नाटकघर मात्रै रुँगेर बस्न सकिनँ नि। म राजनीतिमा पनि छु, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि छु, फ्रन्ट जुटाउने पनि छु।
सकिएन, हो हो।
त्यहाँ आएका मान्छेलाई सम्मान दिने, त्यहाँ आएका मान्छेलाई इज्जत दिने, नाटकघरमा रेगुलर नाटक सञ्चालन गर्न त नाटकलाई बुझेकै मान्छेले मात्रै गर्छ होला नि।
हो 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 हो
सबैको अपनत्व त हो, सबैको नाटकघर त हो, तर नाटक गर्नलाई त नाटककारै चाहियो नि।
हो हो हो।
डक्टर हस्पिटल छ भने हस्पिटल चलाउनलाई त डक्टर चाहियो नि।
मतलब मैले भन्न खोजेको चाहिँ तपाईँका परिवारका सदस्य बाहेक के अरू कलाकारले चाहिँ
होइन, त्यहाँ त 552 जना त्यहाँ चाहिँ समाहित हुनुहुन्छ। अहिले हाम्रो
म्यानेजमेन्ट लेभलको चाहिँ
कोषाध्यक्षज्यू मुना प्रसाई हुनुहुन्छ होइन, उहाँ पनि नाटकघरमै रहेर गर्नुभएको छ। जस्तै हाम्रो हरि भण्डारीजी हुनुहुन्छ, गजेन्द्र पृथक हुनुहुन्छ नाट्य विभाग प्रमुख। हाम्रो फेरि के छ भने हाम्रो 5वटादेखि 7वटा विभाग छन् अहिले। नौमती विभाग, जुन आर्य समुदायका महिलाहरूले नौमती बाजा बजाउने सुरुवात हामीले क्षितिज नाट्य प्रतिष्ठानबाट गरेको।
जस्तो अब तपाईँहरूले कसैको विवाह व्रतबन्ध भयो भने तपाईँको टिमले चाहिँ त्यो वाद्यवादनको काम गर्छन् कि गर्दैनन्?
हामीले सुरुवात गरेको झापामा सुरुवात गरेको नौमती बाजा अहिले झापामा 50-60वटा ग्रुप बनिसकेको छ।
अह।
स्थानीय स्तरको चाहिँ आर्य समुदायको महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई, मातृशक्तिहरूले अहिले व्यावसायिक रूपले चाहिँ देशमा मात्रै होइन, छिमेकी राष्ट्र भारतका पनि सिक्किम, दार्जिलिङ, आसाम, मणिपुरसम्म पुगेर चाहिँ होइन विवाहमा, पुराणमा नौमती बाजा बजाएर आफ्नो जीविकोपार्जन गर्ने व्यावसायिक रूपले नै झापामा अहिले नौमती बाजा मौलाइरहेको छ।
अँ। अह।
र स्थानीय सरकारहरूले पनि अहिले चाहिँ वार्डले, पालिकाले बाजाको प्रशिक्षणको लागि, बाजा खरिदको लागि चाहिँ समूह समूहलाई चाहिँ रकम छुट्याउन थालेको छ।
ए, ओके ओके।
त्यो ट्रेन हामीले बसाइसकेका छौँ क्या। व्यावसायिक रूपले पनि हामीले क्षितिज नौमती बाजाको उ गरेको छ, क्षितिज साहित्य प्रतिष्ठानको स्थापना छ, क्षितिज विभिन्न जो जे क्षितिज नृत्यको छ, साहित्यको छ, कलाको छ, अनि केन्द्रीय कमिटी बेग्लै छ गरेर हामी बाल युवा र वृद्ध गरी 8वटा विधामा तपाईँको चाहिँ 552 भन्दा बढी कलाकार छन् नि।
ओके।
त्यसले गर्दा एउटा त्यो साझा प्लेटफर्मको रूपमा छौँ, त्यसको भोलिन्टियरिङ गर्ने, त्यसलाई जोड्ने काम मात्रै हामीले गरेको छौँ।
ओके। ओके। सो अब भनौँ न, क्षितिज नाट्य प्रतिष्ठान र झापा नाटकघरको अबको भविष्य कस्तो छ?
अब हामीले अब क्षितिज नाट्य समूहको पूर्णता प्रदान गर्नको लागि हामीलाई केही स्रोत साधनको अभाव छ।
ओके।
अहिले पनि हामीले केही धुर जग्गाहरू लिन बाँकी नै छ, त्यसको लागि हामी स्रोत साधन खोजिरहेको छौँ। अनि नाट्य घरलाई पूर्णता प्रदान गरिसकेपछि हामीले बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि अहिले बन्ने नयाँ सरकारसित, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसित अब हामी प्रपोजल लिएर जाँदैछौँ। र क्षितिज नाट्य प्रतिष्ठानलाई राष्ट्रिय सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्नको लागि समेत कम सूचीकृत भइसकेपछि सरकारले देख्छ होला होइन।
ओहो हो।
अहिलेसम्म भियतनामले देख्यो तर मेरो देशको सरकारले देखेन, दुःख लागेको छ। भियतनामले ल्याएर सम्मान गर्यो तर मेरो देशको सरकारले अहिलेसम्म देखेको छैन। सम्मान गर्ने, हामीलाई हौसला प्रेरणा दिने त परको कुरा हो।
अब यस्तो छ नि त, अब यो यसको लागि चाहिँ जस्तो दुर्गा प्रसाईजी त अब नेपालको लागि एउटा भनौँ न एउटा चिरपरिचित नाम हुनुहुन्छ भने अब तपाईँको राम्रो सम्बन्ध उहाँसँग छ भने उहाँकै थ्रुबाट उहाँकै एउटा इनिसिएटिभ लिएर उहाँले इनिसिएटिभ लिइदिनु भयो भने कतै तपाईँको क्षितिज नाट्य प्रतिष्ठान र झापा नाटकघरले पनि एउटा राष्ट्रिय स्तरको चाहिँ सम्मान पाउने हो कि?
हजुर, हो हो हो, हजुर।
के छ?
होइन, हामीलाई यसो छ, मैले त्यो प्रसङ्गमा मात्रै सम्मान खोजेको, हामी कर्म गर्ने व्यक्ति हौँ होइन, हामीले सम्मान हामीलाई चाहिँदै चाहिँदैन।
अह
यो मानेमा सम्मान गर्ने हुन्थ्यो। तपाईँसित 1 करोड रुपियाँ छ, तपाईँ आफ्नो क्षेत्रमा 1 करोड रुपियाँ तपाईँले बाँड्नै छ, तपाईँले गोजीमा राख्ने होइन, बाँड्ने हो। ए बाबा, किन तपाईँहरूले नाटकहरूलाई सौतेनी व्यवहार गर्नुभयो, बाटोमा दिनुभयो, पैनीमा दिनुभयो, आफ्ना कार्यकर्ताहरू आफ्ना पार्टीका समर्थकहरू जता जता छन् त्यतै त्यतै बाटो बनाइदिनु भयो, धारा पुर्याइदिनु भयो, बिजुली बत्ती पुर्याइदिनु भयो, तर किन नाटकघरमा अहिलेसम्म बाटो पुगेन? अहिले तपाईँको 6 महिना नाटकघरको बाटो हिँड्न सकिँदैन। त्यो वार्ड कार्यालयको वार्ड अध्यक्षले समेत हामीप्रति सौतेनी व्यवहार गरिरहनु भएको छ। अरू उहाँको वार्डमा सबैतिर बाटो चाहिँ इन्टरलक हालिसक्नुभयो, कालो पत्रे बनिसक्यो, तर झापा नाटकघरमा जाने बाटो अहिले पनि डुबान भइरहेको छ। पानी पर्दाखेरि 6 महिना चाहिँ मान्छे घुँडा घुँडा चाहिँ गाडी घोडा चाहिँ साइडमा राखेर चाहिँ नाटकघर पुग्नुपर्छ। अनि नाटकघरको लागि चाहिँ उहाँहरूले सबैतिर बजेट विनियोजन हुन्छ, तर नाटकघरलाई बजेट विनियोजन हुँदैन।
सो भनेपछि अन्तिममा तपाईँलाई यही भन्नु छ कि नेपाल सरकारसँग चाहिँ झापा नाटकघरको लागि चाहिँ एटलिस्ट सरकारले पनि केही योगदान दियोस् ताकि
योगदान दियोस्। त्यो हाम्रो व्यक्तिगत सम्पत्ति होइन, हामीले एउटा जोडिदियौँ।
त्यो
हाम्रो भौतिक शरीर त अब 5-10 वर्ष पछाडि ढलेर जान्छ, तर यो आकाश र धरती रहेसम्म माधव कल्पितको नेतृत्वमा बनेको क्षितिज नाट्य प्रतिष्ठानको त्यो भूमि, त्यो भूगोल त जीवनभरि रह्यो नि।
ओहो ओहो
कमसेकम त्यसको अपनत्व हामी परिवारले होइन, हामी लिनै चाहँदैनौँ। त्यो चाहिँ राज्यलाई हस्तान्तरण गर्न चाहन्छौँ। राज्यले त्यसको अपनत्व ग्रहण गरिदियोस्। हामीले त्यति भूमि जोडिदिएको छ, त्यसमा त्यसलाई स्खलित तुल्याउने कि त्यसलाई प्रमोट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुर्याउने, त्यसलाई झापाको चाहिँ एउटा कलाकारिता क्षेत्रको हब बनाउने, सङ्ग्रहालय बनाउने, त्यसको जिम्मेवारी त्यो सरकारले लिइदियोस्।
अब सरकारले लिनु पर्यो।
हामी ताला चाबी बुझाउन आतुर छौँ।
ओके, हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, जुन किसिमको भडासहरू थिए ती भडासहरू पनि तपाईँले पोखिदिनु भयो।
हजुर।
सायद तपाईँको यो आवाज जुन तपाईँले चाहिँ एउटा आग्रह गरिरहनु भएको छ नेपाल सरकारसँग, नेपाल यो क्षितिज नाट्य प्रतिष्ठान,नेपाल र झापा नाटकघरको लागि चाहिँ पक्कै पनि तपाईँको आवाज सुनाइ हुनेछ। तपाईँको अझ अगाडि राम्रो होस्, तपाईँको जुन किसिमको सामाजिक अभियानमा तपाईँ हिँडिरहनु भएको छ र नाट्य क्षेत्रलाई 3 दशकदेखि अगाडि लिएर हिँडिरहनु भएको छ, यो यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना र सँगसँगै तपाईँलाई जुन भियतनाम सरकारले दिनुभएको सम्मानको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना तथा बधाई।
धन्यवाद। मलाई पनि यहाँसम्म ल्याएर भियतनाम सरकारले गरेको सम्मान अनि क्षितिज नाट्य प्रतिष्ठानद्वारा निर्मित झापा नाटकघरको स्थापना कालदेखि वर्तमानसम्मको आरोह अवरोहलाई प्रस्तुत गर्ने जुन अवसर र मौका दिनुभयो, विशेष गरी सुषमाजी र सिङ्गो प्राइम टेलिभिजन परिवारप्रति क्षितिज नाट्य प्रतिष्ठानको तर्फबाट र म व्यक्तिगत माधव कल्पितको तर्फबाट हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दै बिदा चाहन्छु।
हस्, thank you so much.
धन्यवाद, नमस्कार।
Alright, आज हामीले कुराकानी गऱ्यौँ, नाट्यकर्मी हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ तथा सोसियल एक्टिभिस्ट हुनुहुन्छ माधव कल्पितजीसँग रमाइलो कुराकानी र सँगसँगै उहाँका थुप्रै वेदनाहरू पनि हामीले पोख्ने प्रयास गऱ्यौँ आजको कार्यक्रम चिया गफमा। वेल, आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आजको यो एपिसोडबाट केही मेसेजहरू सरकार समक्ष पुग्नेछ भन्ने पनि हामीले पूर्ण विश्वास राखेका छौँ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै र अर्को गेस्ट कसको इन्टरभ्यू यहाँहरू हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। अर्को एपिसोडमा अर्को गेस्टको साथमा भेट्ने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, हाम्रो माधव कल्पितजी लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.